ल है साथीहरू, हामी भर्खर हङकङ बजारको एक क्लिप, हङकङ बजार जाँदैछौँ। यो हङकङ बजार सब्जी मार्केट, ठुलो मार्केट छ यहाँभित्र। ल अब हामी यहाँभित्र जाँदैछौँ है एकछिनपछि। ल हामी चाहिँ यहाँबाट निस्केको अवस्था, भर्खर कोठाबाट निस्केर बाटोमा हिँड्दैछौँ। हामी यहाँ घलेचोक हुँदै अब हिँडिराखेको अवस्था, अब जाँदैछौँ हामी। केही समयपछि हामी हङकङ बजार सब्जी मार्केटसम्म पुग्ने विचारले हिँडिराखेका छौँ। ल हामी चाहिँ यहाँबाट भर्खर अहिले बाटोमै छौँ र यहाँको मार्केट सबै देखाउनेछौँ, हेर्दै जानुहोला। यी हेर्नुहोस् दायाँ बायाँ यो पोखरा, कास्की पोखरा नेपालको हो। अब यहाँ कास्की पोखरा नेपालको हेर्नुहोस्, यहाँको यो भिडियो मैले देखाइराखेको छु। बाटोमा यी रङ्गशाला छ, यहाँदेखि उता रङ्गशाला पनि हेर्न सक्नुहुन्छ। त्यसपछि गएर हाम्रो चाइना पुल छ। चाइना पुल भन्नाले पृथ्वी चोकमा सेती नदीमा बनेको चाइना पुल हो। चाइनाले बनाएको भएर चाइना पुल भनिन्छ। र त्यसपछि हाम्रो सस्तो बजार पनि छ ढिगोतिर, अनि पृथ्वी चोक बस पार्क छ ढिगोतिर। अनि हामी अहिले गइराखेका छौँ। हामी जताकतै देखाउँदै हिँड्नेछौँ। तपाईँहरू हेर्दै जानुहोला के कस्तो छ यहाँको बजार, कस्तो रहेछ भनेर बुझ्दै जानुहोला, हेर्दै जानुहोला। धेरै भित्रभित्र त देखाउन नसके पनि रोडबाट चाहिँ दायाँ बायाँ देखाएर भिडियो गरेर ल्याएका छु है। र यसै गरी यहाँ जताकतै बजारै बजार छ, ठुलो मार्केट छ। फेरि यहाँ पोखराको बजार भनेको त एकदम सुन्दर, नेपालकै एक नम्बर टुरिस्ट एरिया हो। कास्की पोखरा नेपालकै एक नम्बर महँगो अमेरिका भन्दा पनि हुन्छ है, उता लेक साइडको जस्तो फेवाताल नजिकतिर त त्यस्तो छ। अनि हामी सब्जी मार्केटभित्र जाँदैछौँ, हङकङतिर जान्छ, हङकङ बजारतिर जान्छौँ। हङकङ त होइन, हङकङ बजार नामाकरण गरिएको बजार छ पहिल्यैदेखि। अनि यहाँ चाहिँ फलफुल, तरकारी अनि के अरे कपडा लत्ता, त्यसपछि जुत्ता चप्पल सबै हरेक गल्ली गल्ली भएको बजार छ त्यहाँभित्र। एकदम रमाइलो छ, झिलिमिली हुन्छ दिउँसै पनि, त्यहाँ सबै चिजहरू देख्न पाइन्छ। तर मैले सबै नल्याए तापनि म कुनै दिन देखाउने छु। एकदम रमाइलो राम्रो छ त्यहाँको बजार। त्यहाँ हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अनि त्यहाँबाट हामी चाहिँ बजार भएर फेरि फर्कनेछौँ। फर्कने क्रममा पनि धेरै राम्रो राम्रो सिनहरू छ बाटामा। रातै पर्छ त, हामी आउँदा आउँदै रात पर्छ, ढिलो भइसकेको छ, बाटो लामो छ। यो बजार एरिया अनि फलफुल तरकारी मार्केट हङकङ बजार सबै हेर्नुहोला। र हामी फर्कने क्रममा पनि सबै देखाइराखेका छौँ, सबै देखाउनेछौँ। र यता रामबजार के अरे पृथ्वी चोकदेखि यता फेरि चाइना पुल क्रस भइसकेपछि यता बुद्ध चोकदेखि भित्र भएर हामी फेरि जाँदैछौँ। यता के अरे रामबजार साइडको झिलिमिली बजार अन्तिममा हेर्नुहोला, एकदमै राम्रो छ त्यहाँ पनि। अनि सबै भिडियोमा देखाइराखेका छौँ। यति राम्रो ठाउँ छ, यति राम्रो छ, झिलिमिली छ। रातिको समय झिलिमिली देखिँदो रहेछ, झन् राम्रो देखिँदो रहेछ। दिउँसो जे जस्तो देखिए पनि राति चाहिँ एकदम राम्रो देखिँदो रहेछ। अनि यसरी हेर्नुहोला, हामी चाहिँ अन्तिम के अरे मार्केट मासु पसल, त्यहीँबाटै मासु लिएर कोठा फर्कने हिसाबले हामी त्यो बाटो आएको हो। र त्यहाँ यति राम्रो छ, भिडियोमा हेर्नुहोला। बजार त बजार झिलिमिली भइराखेको छ। अब हामी त्यहाँबाट कोठातिर फर्किन्छौँ। र पोखराको ठाउँ कस्तो लाग्छ, के लाग्छ, राम्रोसँग हेर्दै जानुहोला। अनि भिडियो बनाएर हालिदिएको छु, मित्रजनहरू हेर्नुहोला अनि लाइक कमेन्ट गर्नुहोला। सानो युट्युब च्यानल छ के अरे मेरो, सब्सक्राइब पनि गर्नुहोला। नयाँ नयाँ ठाउँको भिडियो हाल्ने छु आगामी दिनमा। यहाँ कतै जान पाइएको छैन, त्यसैले हो। हस् त, नमस्कार, बाई बाई। ल है त।